जुनसुकै रोल पनि गर्न सक्छु, त्यस्तो कुनै मेरो डिमान्ड छैन यो रोल भन्ने नै। मलाई इन्डस्ट्रीमा एउटा आलु हिरोइन भन्थे प्रियंका कार्की, मैले एकदम आलु हिरोइन भन्दा पनि हुन्छ होइन।
चाहिँ आलु हिरोइन।
दौडिँदै गएँ राजेश दाइनिर पुग्ने बेलामा ठक्क उभिन्थेँ म, दुईचोटि तिनचोटि चारचोटि पाँचचोटि छचोटि दसौँ टेक भइसक्यो। राजेश दाई चाहिँ जो पनि हिरोइनहरूलाई दौडेर आउने यसो उचालिदिने, उचालेर जहाँ उचाले त्यहीँ छोडिदिने रे, अनि यस्तो काखमा यसो उठाउने रे होइन, कट भन्ने बित्तिकै त्यहीँ छोडिदिने रे। राजेश दाई कट भइसक्यो भने होइन, उहाँले मलाई नछोड्नु भन्नुभएको छ। दीलिपको त नामै राखेको थिएँ मैले भाते हिरो भनेर। अनि हामी केस चाहिँ कस्तो छ नि, मुगलानबाट अब रिसाउने हो कि दीलिप फेरि मलाई मार्छ
दिदीले त रिसाउने कुरै हुँदैन।
मुगलान त्यो म भनिदिनुहोस्। अनि 8जनाको तपाईँको हिरोले खाइदियो सबै भात। मेरो लेभलको हिरोइन चाहिँ फिल्म इन्डस्ट्रीमा कोही पनि छैन। बिपना हाम्रो त भयङ्कर झगडा भएको छ अरे नि, थाहा छ तिमीलाई भनेर सोध्थ्यो होइन। हाम्रो त्यस्तो खालको माहौल हुन्थ्यो। अहिले पनि मेरो कुरा भइरहेको छ जलसँग चाहिँ एकदम सरप्राइज प्याकेज बनेर आउँछु इन्डस्ट्रीको लागि। I hate politics and politicians.
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग चाहिँ यति बेला हुनुहुन्छ वरिष्ठ अभिनेत्री, एक समयकी एकदमै चल्ता पुर्ता अभिनेत्री र पछिल्लो समय घर गृहस्थीमा व्यस्त हुनुभएकी अभिनेत्री हुनुहुन्छ बिपना थापा। स्वागत छ रमाइलो छमा।
Thank you, नमस्ते सम्पूर्ण दर्शकहरूलाई मेरो पनि धेरै धेरै माया र नमस्ते।
कहिले आउनुभयो? एकदमै लामो समयपछि नै भनौँ है,
होइन, टाइम टाइममा आइरहेको छु म, एक दुई महिना एक दुई महिनामा काठमाडौँ भइरहेको छु। तर अब तपाईँसँग चाहिँ लामो समय भयो, अलिकति धेरै होइन,
मसँग भन्दा पनि होल मिडियासँग पनि अलिकति कनेक्सन टुटेको लामै समय भयो होला।
अलि धेरै लामो त होइन, तर अलिकति भन्नुपर्छ।
कतिको मिस गर्नुहुन्छ? हामीले त तपाईँलाई एकदम मिस गर्छौँ।
ओ my God, miss गरिहालिन्छ नि। अब इन्डस्ट्री, फिल्म इन्डस्ट्री भनेको बिपना थापा भनेर चिनाउने नै मेरो आइडेन्टिटी नै इन्डस्ट्री हो। त्यही भएर चाहिँ अब मिस नगर्ने भन्ने कुरै हुँदैन। अब तैपनि सिधा भन्नुपर्दाखेरि एउटा भनाइ छ नि, मिस त्यसलाई गरिन्छ जुन चाहिँ आफूले बिर्सिन्छ। अब जुन बिर्सिँदै नबिर्सिनेको नबिर्सेको इन्डस्ट्रीलाई मिस गर्ने भन्ने हुँदैन। एनी टाइम म इन्डस्ट्रीसँग टच भएर हुन्छु, सबैसँग ऊ भएर हुन्छु। अब एक्टिङ स्याक्टिङ गर्नलाई यताउति फिल्ममा इन्भल्भ हुन चाहिँ अलि समयले नभ्याएको भएर मात्र हो, समयले नदिएको, बच्चा सानो भएर, नत्र त इन्डस्ट्रीलाई धेरै माया गर्छु, धेरै मिस गर्छु, धेरै म टच पनि छु इन्डस्ट्रीसँग।
अलिकति अगाडि कुरा गर्दा त भान्जा बाबु पनि सानै थिए, अहिले त बढी पनि सके होइन। के छ कमब्याकको सोच के छ? अब टाइम टाइममा आइ त रहनु हुँदो रहेछ होइन?
आइरहन्छु। अब सबैले फोर्स पनि धेरै वर्ष धेरै अगाडिदेखि नै सधैँ अब गाली गाली गर्न पनि थालिसक्यो अब मेरो सहकर्मीहरूले पनि होइन। अब छोरा छोरा भनेर कति बस्ने, बाबु ठुलो भइसक्यो, अब अलिकति ठुलो होस् अनि आउँछु, अलिकति ठुलो होस् अनि आउँछु भनिरहेको छ सधैँ। अब चाहिँ ठुलै भइसक्यो, अब चाहिँ प्लिज भनेर अब सबै मेरो सबै सहकर्मीहरू, दर्शकहरूको त धेरै माया छ, धेरै रिक्वेस्ट पनि छ। त्यही भएर मोस्ट प्रोभाब्ली छिटै।
एज एन एक्टरको रूपमा देख्न पाउँछ कि तपाईँले एज एन प्रड्युसर, डिरेक्टर के को रूपमा देख्न पाउँछ होला?
अब एक्टिङ भनेको चाहिँ अब एक किसिमले अब बिपना थापा भनेर चिनिएकै acting actor, as a actor, एउटा अभिनेत्री भनेर। अब समय परिस्थितिको हिसाबले, एजको हिसाबले अब एक्टिङ पनि गर्न सक्छु होइन। अनि एक्टिङको साथसाथै अरू कुनै न कुनै टेक्निकल इन्भल्भमेन्ट पनि मेरो इन्डस्ट्रीमा रहनेछ।
तपाईँको कमब्याक हुनुहुन्छ भन्ने एकदम विश्वास छ। कस्तो प्रकारको रोल हुन सक्ला तपाईँको लागि?
अभियसली म एउटा कलाकार हुँ, सधैँ च्यालेन्जिङ रोल गर्ने कलाकार हुँ। मलाई रोलमा कुनै पनि ऊ छैन, राम्रो रोल एकदमै वाउ इफेक्टिभ सेन्टिमेन्ट और टचिङ रोलमा त साधारण मान्छे पनि एक्टिङ गर्न सक्छन् होइन, जसले पनि गर्न सक्छ। त्यो रोलै यस्तो हुन्छ। मलाई चाहिँ त्यो रोलको त्यस्तो छैन, यही रोल होस् भन्ने छैन। इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीलाई म माया गर्छु, फिल्मलाई माया गर्छु, एउटा कलाकार हुँ म, जुनसुकै रोल पनि गर्न सक्छु, त्यस्तो कुनै मेरो डिमान्ड छैन यो रोल भन्ने नै।
ओके, हिरोको डिमान्ड चाहिँ के छ? अपोजिटमा को हुन सक्नुहुन्छ होला?
अपोजिटमा पनि कुनै डिमान्ड छैन, त्यस्तो केही छैन। म पहिला पनि कहिले डिमान्डेड हिरोइन हुँदै होइन। मलाई इन्डस्ट्रीमा एउटा आलु हिरोइन भन्थे पहिलादेखि नै। श्रीकृष्ण दाई अब जानुभयो हामीलाई छोडेर होइन। श्रीकृष्ण दाईले नामै राखिदिइसकेको थियो, आलु हिरोइन हो बिपना त, जुनसुकै ठाउँमा पनि फिट हुने, जोसँग पनि फिट हुने, जुनसुकै रोलमा पनि फिट हुने भनेर। त्यस्तै नो प्रब्लम, मलाई कोही जो भए पनि ओके, त्यस्तो मलाई यही हिरो चाहिन्छ, यही हिरोइन चाहिन्छ, यही डाइरेक्टर चाहिन्छ भन्ने खालको त्यस्तो चोइस मेरो कहिले पनि थिएन र रहँदैन पनि।
ओके, त्यति तपाईँको समयमा तपाईँ आलु हिरोइन हुनुहुन्थ्यो होइन, अहिलेको समयमा चाहिँ तपाईँ आलु हिरोइनको रूपमा कसलाई देख्नुहुन्छ? अहिलेको जुन फिल्म खेलिरहनु भएको छ हिरोइनहरूले
अहिले चाहिँ मैले अलिकति सबैजना आफ्नो आफ्नो ठाउँमा ट्यालेन्ट छन् होइन, सबैजना सबैको ट्यालेन्ट एकदमै राम्रो छ, ट्यालेन्टेड छन् सबैजना, राम्रो पनि छ सबैको, तर पनि नाम लिनु पर्दाखेरि चाहिँ नर्मली धेरै यस्तो हिरोइनहरूमध्ये प्रियंका कार्की मैले एकदम आलु हिरोइन भन्दा पनि हुन्छ, किनभने ऊ पनि सबै चिजमा फिट देखिरहेको छु मैले।
चाहिँ आलु हिरोइन?
यो छक्का पन्जा जस्तो गाउँलेको गाउँको एकदम त्यस्तो रोलमादेखि लिएर एकदम एक्स्ट्रा मोडर्न स्विमिङ सुट लगाउनेदेखि लिएर सबै चिजमा चाहिँ पर्फेक्ट देखिरहेको छु। अब यस्तै अरू पनि छन्, मैले नाम लिनुपर्दा एउटाको मात्रै लिएको हो, धेरै छन्। प्रियंका नाइस, राम्रो छ।
ओके, पर्सनली चाहिँ तपाईँहरूको कुराकानी त्यस्तो अहिलेसम्म हुने अवसर पाएको छ कि छैन प्रियंकासँग?
पर्सनली छैन, म एउटा कलाकार हो, कलाकारको कदर गर्छु, त्यो भएको हुनाले नेपाली फिल्महरू पनि हेरिरहेको छु।
ओके,
अनि अहिले पनि मैले भर्खरै यो उसको ऋचा शर्माको मुभी हेरेको थिएँ, सुनकेशरी।
सुन केशरी, कतिको तर्सिनु भयो तपाईँ?
तर्सिनी अब हामी त आफै आफै अब फिल्ममा फिल्म मेकर होइन, फिल्ममा काम गर्ने कलाकार बनाउने अब टेक्निसियनहरू मध्येमा हामी, त्यही भएर अब तर्सिने भन्ने कुरा चाहिँ होइन, टेक्निकली हेर्दाखेरि चाहिँ ओके फिल्म ठिक छ, राम्रो छ, समय परिस्थिति बजेटको हिसाबले सिनहरू धेरै राम्रा छन्।
ओके, अब रमाइलो छमा छौँ, अब यति लामो समयपछि तपाईँलाई भेट भएको छ, रमाइलो कुराकानी नगरिकन त यो हामी छुट्ने बाटै छैन। यति धेरै फिल्ममा काम गर्नुभयो तपाईँले, 100 भन्दा पनि बढी है, 111 फिल्ममा काम गर्नुभयो।
111।
यति धेरै रमाइलो रमाइलो त्यो तपाईँसँग अनुभव छ, तर अत्यन्तै सुन्दर एकदमै रमाइला पलहरू के छन् यो अवधिमा तपाईँले जहिले मिस गरिरहने, सम्झिरहने, एक्लै कुरा सम्झिँदा पनि हाँस उठ्ने के छ त्यस्तो?
त्यस्तो सोच्नै पर्छ।
ओके, त्यसो भने म तपाईँलाई एकदम सजिलो गराइदिन्छु। तपाईँले लगभग एकदम अग्रज अभिनेताहरू सबैसँग काम गर्नुभएको छ, दिलीप रायमाझी, स्वर्गीय श्रीकृष्ण श्रेष्ठ,
एउटा रमाइलो चाहिँ ओके मेरो फर्स्ट मुभी होइन, मेरो र राजेश दाईको एउटा मुभी थियो शङ्कर, सायद सबै दर्शकहरूलाई थाहा छ, राजेश दाईको त्यसमा डायलगै एकदम पपुलर भएको थियो, शङ्कर उमा शङ्कर भन्ने होइन। त्यो फिल्मको सुटिङ थियो मेरो, अनि गीतको सुटिङ थियो, उताबाट राजेश दाई आउने, यताबाट म आउने, दौडिँदै गएर राजेश दाईले कम्मरमा मेरो समातेर यस्तो उठाएर घुमाउनु पनि थियो। मैले चाहिँ के सुनेको थिएँ भने राजेश हमालसँग फर्स्ट मुभी मेरो होइन, उहाँ धेरै पपुलर, धेरै स्टार, सुपरस्टार, अनि मेरो फर्स्ट मुभी थियो। इन्डस्ट्रीमा हल्ला पनि भएको थियो, बिपना एकदम यति पातली यति सानी राजेश हमालसँग सुहाउँदैन भन्ने पनि भएको थियो। तर नान दाईले एउटा च्यालेन्जिङ आर्टिस्टको रूपमा चाहिँ मलाई लिनुभएको थियो। त्यसमा चाहिँ सुहाउँछ अब गरेर गर्नु, बिपनाले गर्न सक्छ भन्ने जस्तो। अनि त्यति बेला चाहिँ म दौडिँदै गएँ, जहिले पनि म वान टेक आर्टिस्ट होइन, दौडिँदै गएँ, राजेश दाईनिर पुग्ने बेलामा ठक्क उभिन्थेँ म, दुईचोटि तिनचोटि चारचोटि पाँचचोटि छचोटि दसौँ टेक भइसक्यो। अनि मलाई चाहिँ अनि गाली गर्छ राजु दाईले, राजु शाह हुनुहुन्थ्यो डान्स डाइरेक्टर, बिपना के गरे यो, कति टेक भइसक्यो, किन त्यस्तो गरे, नर्भस भएको तिमी भने। अनि मैले चाहिँ अनि होइन भने, किनभने अनि मलाई चाहिँ अरू अरू थुप्रै हिरोइन अनि पूजा दिदीले पनि भन्नुभएको थियो कि राजेश दाई चाहिँ जो पनि हिरोइनहरूलाई दौडेर आउने, यसो उचालिदिने, उचालेर जहाँ उचाले त्यहीँ छोडिदिने रे, अनि यस्तो काखमा यस्तो उठाउने रे होइन, कट भन्ने बित्तिकै त्यहीँ छोडिदिने रे जसले पनि। अनि यसो दौडेर एकदम केही नबोल्ने रे, अनि यस्तो भिरमा सुटिङ भइरहेको थियो अरे पूजा दिदीको पनि, अनिखेर यस्तो उचालेर अनि कट भनेर त्यहीँ छोडिदिएको अरे क्या, त्यस्तो खालको नेचर अरे क्या राजेश दाईको।
भिरमै।
अनि मैले चाहिँ दा हजुर त यसो गर्सिन्छ अरे, मलाई चाहिँ प्लिज उचालेर चाहिँ त्यसरी नछोड्छु है भने। अनि भने ए हो ठिक छ, यति आन्सर आयो ओके। फेरि दौडेर गएँ, राजेश दाईले ठ्याक्क उचाल्यो उ गरेँ, घुमाइछु मलाई, घुमाएर कट भयो, गोदावरीमा सुटिङ थियो, कट भयो। अनि कट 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 भनेको भने उहाँले चाहिँ मलाई यो यसरी यसरी समातेरै पुरा घुमाइरहनु भयो, होइन होइन भनेर। अनि राजेश दाई कट भइसक्यो भने होइन, उहाँले मलाई नछोड्नु भन्नुभएको छ। त्यो पनि मेरो त्यस्तो धेरै केसेसहरू छ मेरो मुभीमा।
त्यो फिल्महरूमा चाहिँ अनि त्यो पनि एउटा मेरो मेमोरेबल राजेश दाईसँग चाहिँ फर्स्ट मुभी मैले शङ्कर गरेको थिएँ राजेश दाईसँगको, त्यसको चाहिँ एक्सपिरियन्स हो, त्यो पनि म कहिले पनि बिर्सिनँ।
ओके, अब अर्को एकदमै बिहाइन्ड the scene पनि एकदम हँसाउने एक्टर दिलीप रायमा चाहिँ होइन, उहाँ ओके एज अ फ्रेन्ड पनि तपाईँ एकदम मिल्नुहुन्थ्यो होइन, उहाँसँगको रमाइलो पलहरू के छ?
दिलीप त मेरो साथी हो एकदमै। दिलीपको त धेरै रमाइलो पल छ। दिलीपको त अब मेन त दिलीपको त नामै राखेको थिएँ मैले भाते हिरो भनेर होइन। त्यसको चाहिँ मेरो चाहिँ दिलीपसँग चाहिँ धेरै रमाइलो ऊ रमाइलो उसको त एनी टाइम ऊ हँसाइरहने मान्छे भएर हो।
अस्ति निशाजीले नि भन्नुभएको थियो
उसको त जहिले पनि सेटमा सधैँ सिरियस भन्ने नै छैन, गाली गर्नु पर्थ्यो, सिरियस एक्टिङ हो, अब सिरियस भएर बस, धेरै छुमुक छुमुक नगर भनेर गाली गर्नु पर्थ्यो होइन। ल ल गर्थ्यो फेरि, किन त्यसको बानी नै त्यस्तो छ, अहिले पनि त्यस्तो छ, बचपना के सानो बच्चाहरू जस्तो, त्यति बेला पनि त्यस्तै थियो। अनि हामी केस चाहिँ कस्तो छ नि, मुगलानबाट अब रिसाउने हो कि दिलीप फेरि मलाई मार्छ
दिलीप दाई रिसाउने कुरै हुँदैन।
मुगलान, त्यो म भन्दिनँ होस् रिसाउँछ।
होइन प्लिज, होइन दिलीप दाई एकदम ज्ञानी हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ।
मुगलानबाट हामी 13जना सुटिङ सकेर आइरहेको थियौँ गाडीमा। अनि आउँदाखेरि चाहिँ मेरो चाहिँ जहाँ पनि किचनहरूमा जाने यस्तो यस्तो मुगलानमा एउटा के अरे मुगलिनमा एउटा होटलमा चाहिँ हामी खाना खाना मुगलिनमा या मलेखु बस्यौँ। राजदाईहरू सबै डाइरेक्टर प्रड्युसरहरू सबैजना हुनुहुन्थ्यो, अनि राजु शाह डान्स डाइरेक्टर पनि हुनुहुन्थ्यो। हामी सबैजना खाना थाले, माछा साछा यताउति, म चाहिँ भेजिटेरियन थिएँ होइन, दिलीप पनि प्योर भेज थियो। अनि खाना खान थालेँ, अनि खाना बनाएको अर्डर गरेको थियो हामीले 13जनालाई। अनि पछि अब सबै दिलीप मलाई त भोक लागिसक्यो म खाना खान्छु भने, त खा हामी पछि खाउँला भने, ऊ खाना गयो, बिप्सा आइज त पनि खा भने, होइन त खा म पछि खान्छु भने। अनि पछि एकछिनपछि हामीले चाहिँ साउनीलाई त्यो होटलको उसलाई हामीले खाना ल्याउनुहोस् न भने, खाना बनाउँदैछौँ भनेर भने, हामीले पहिले अर्डर गरे होइन र 13जनाको लागि भने, अनि 8जनाको तपाईँको हिरोले खाइदियो सबै भात।
8 जनाको खाना
एउटा अब हँसाउने पनि होला है। अनि उसलाई चाहिँ ऊ त्यस्तो होइन, यो मोमो चाउमिन यताउति अरू चिजहरू सिजलरहरू यस्तो या रोटी परौठाहरू यस्तो यस्तो चिजहरू यस्तो खालको होइन कि, उसको चाहिँ मान्छेको मनपर्ने हुन्छ नि, एउटा चिज मनपर्ने हुन्छ, कसैलाई चिकन चिल्ली मनपर्छ, कसैलाई मोमोज मनपर्छ होइन, त्यस्तै उसलाई चाहिँ भात मनपर्ने, तरकारीहरू त्यस्तो भेराइटी मन परेर होइन कि, उसको सोखै थियो भात मनपर्ने। अब अहिले चाहिँ अब धेरै भइसक्यो, उसको मनपर्छ त्यो भएर पनि होइन, भातले पनि होइन पेट नघट्ने भनेको, उसले उसको चाहिँ खाने खाने राइस, जुन राइस चाहिँ उसको फेभरेट, उसको लाइफको खानेकुराहरूमा फेभरेट हुन्छ नि।
होइन, अहिले पनि एकदम मनपर्छ, त्यस कारणले पेट अझै घट्न सकेको छैन दाइको होइन।
कसैले मलाई चाहिँ के भने मलाई गुन्द्रुक मनपर्छ, आलु तामा मनपर्छ, त्यस्तो हुन्छ नि, तपाईँलाई कोही केही मन पर्ला, त्यसलाई उसको चाहिँ भात मनपर्ने। अनि त्यसमा पनि हामीले धेरै जोक बनाएका थियौँ एक कति वर्षसम्म। अब हामीले हुन चाहिँ अब त्यस्तो उसले मजा के अरे ऊ रमाइलो रमाइलोमै 8जनाले पुग्ने भात तपाईँको हिरोले खायो, तर हामीले चाहिँ के भनेको थियो भने हामीले चाहिँ त्यो एउटा उसलाई रमाइलोको लागि सबैले इन्डस्ट्रीमा हँसाउनको लागि चाहिँ ए साह्रै 13जनाको भात दिलीपले खायो भनेर खुब हँसाउँथ्यौँ कि हामीले जिस्काउँथ्यौँ। त्यस्तो यस्तो केसहरू अब इन्डस्ट्रीमा पहिलाको माहौल, अब अहिलेको इन्डस्ट्रीको माहौल के छ थाहा छैन, तर पहिलाको इन्डस्ट्रीको माहौल त तपाईँलाई यस्तो यस्तो पाउनुहुन्थ्यो कि एकदम फ्यामिलियरमा थिए सबैजना, फ्यामिलियर थिए, एउटा युनिट थियो, रमाइलो गर्ने, हाँस्ने, ऊ गर्ने, कसले के गर्ने, रेस्पेक्टदेखि लिएर हर चिजमा चाहिँ कम बजेटमा खुब सारा सारा चिज पाइन्थ्यो त्यसमा इन्डस्ट्रीमा। अब अहिलेको चाहिँ म त्यति इन्भल्भमेन्ट नभएको हुनाले त्यति थाहा छैन होइन, सुटिङ पिरियडमा के हुन्छ।
होइन, तपाईँसँग जे छ त्यही नै अनुभव लिइरहेछौँ हामीले। हिरोइनहरूसँग चाहिँ कतिको मित्रता हुन्थ्यो तपाईँहरूको, घनिष्ठता हुन्थ्यो
मित्र त मेरो सबैसँग, रेखासँग पनि मेरो एकदम क्लोज थियो होइन, अरुणिमाहरू पनिसँग क्लोज थियो, निरुतासँग पनि राम्रो थियो, जलसँग पनि राम्रो थियो। मेरो तर्फबाट चाहिँ त्यही भएर त मलाई आलु हिरोइन भन्थे, बाठी छे धेरै एकदम चतुर, सबैलाई ब्यालेन्समा राख्न सिक्या यस्तो भन्थे मलाई चाहिँ। त्यो पनि होइन,
त्यतिखेर मिडियामा चाहिँ? अब जस्तो अहिले पनि गसिपहरू आइरहेको हुन्छ, यो हिरोको त्योसँग, यो हिरोइनको त्योसँग कम्पिटिसन, त्यो हिरोइनको त्योसँग कम्पिटिसन, नबोल्ने, यसले त्यसको फिल्म खेस्यो भन्ने त्यस्तो खालको तपाईँको आएको थियो कि थिएन?
मलाई चाहिँ इन्टरभ्यूहरूमा सोध्थे तपाईँको प्रतिस्पर्धी चाहिँ को भनेर, तपाईँको लेभलको हिरोइन को भनेर। तर मेरो चाहिँ सबै पहिला पनि अहिले पनि र हमेसा एउटै एन्सर हुन्थ्यो कि, आन्सर चाहिँ एउटै हुन्थ्यो कि मेरो लेभलको हिरोइन चाहिँ फिल्म इन्डस्ट्रीमा कोही पनि छैन, कि त मभन्दा माथिल्लो लेभलको हुनुहुन्छ रेस्पेक्टेड पर्सन, कि त मभन्दा जुनियर हुनुहुन्छ, मैले माया गर्ने मेरो प्यारा जुनियर आर्टिस्टहरू, कलाकारहरू, बहिनीहरू, भाइहरू होइन, कि त मभन्दा राम्रो एक्टिङ गर्ने रेस्पेक्टेड पर्सन। मैले चाहिँ आफूले आफूलाई यो दुइटैभन्दा एकदम डिफ्रेन्ट पाएको भएर चाहिँ मैले चाहिँ आफूलाई कसैको लेभलमा र कसैको प्रतिस्पर्धी कहिले पनि फिलै गरिनँ।
त्यति बेलाको समयमा जस्तो अहिले सुन्दाखेरि भन्दाखेरि र त्यति बेलाको अखबारहरू पढ्दाखेरि चाहिँ तपाईँ, निरुता सिंह र जलसा विशेष गरी तिनजना अभिनेत्रीहरूको चाहिँ एकदम प्रतिस्पर्धा हुन्थ्यो अरे त्यति बेला होइन?
हाम्रो अझै सुरुवात वर्षको सुरुवातमा निरुता आयो, बिचमा म आएँ, लास्टमा जल आयो। हामी एउटै वर्षभित्रमा आएका आर्टिस्टहरू हुन्। अब अलिकति गसिप बनाउनको लागि पनि धेरै हामीलाई कति कुराहरू थाहा नै हुन्थेन, न हामीसँग न कहिले रिसाउने उ गर्ने हुन्थ्यो, न मेरो कहिले जलसँग हुन्थ्यो, न मेरो कहिले निरुतासँग हुन्थ्यो। अब त्यो गसिप बनाउनको लागि आफै आफै नै मिडियामा यस्ता यस्ता चिजहरू चाहिँ आउँथे। तर हामी चाहिँ भेट्यो भने चाहिँ ओहो भन्थ्यो, निरुताले भेट्यो भने बिपना हाम्रो त भयङ्कर झगडा भएको छ अरे नि, थाहा छ तिमीलाई भनेर सोध्थ्यो होइन। हाम्रो त्यस्तो खालको माहौल हुन्थ्यो। तर it's okay, हामी चाहिँ एउटा त्यस्तो चिजहरूलाई चाहिँ इग्नोर गरिदिन्थ्यौँ, आफूले आफूलाई चाहिँ फिल गर्थेनौँ आर्टिस्ट एकअर्कामा चाहिँ।
भनेपछि तपाईँले अघि नै भनिहाल्नु भयो एकदम पारिवारिक माहौल हुन्थ्यो, एकदमै पारिवारिक माहौल हुन्थ्यो होइन?
एकदम मैले शङ्कर के अरे उसमा जलसासँग नि काम गरेको छु मैले होइन, त्यसपछि उसँग पनि काम गरेको छु, के भन्छ निरुतासँग पनि माइलीमा काम गरेको छु। अब निरुता सधैँ मेरो सपोर्टिङमा निरुताले माइलीमा काम गरेको थियो, तर उसले कहिले पनि त्यस्तो फिल गरेन। अब अरू फिल्महरूमा नि उसको सपोर्टिङमा मैले काम गरेको छु, कहिले पनि अब ऊ चाहिँ मेन रोल, हामी चाहिँ यस्तो, बिपना चाहिँ मेन रोल, म चाहिँ यस्तो भन्ने खालको, निरुता मेन रोल, हामी यस्तो भन्ने खालको, जस्तै आफ्नो मान्छे होइन, त्यसमा मैले सपोर्टिङमा गरेको छु, निरुता मेजर रोल थियो, माइलीमा मेरो टाइटल रोल थियो, निरुता सपोर्टिङमा थियो। तर हामीहरू बिच कहिले पनि त्यस्तो भएन।
तपाईँले
यो बाहिर बाहिरै हल्ला होइन, एकअर्काले आफू आफूमै हल्ला चलाएको मात्र, पर्सनली चाहिँ छैन।
ओके, निरुता दिदी पनि भर्खरै आएर जानुभयो, उहाँ एउटा 995मा एउटा केमियो रोलमा कमब्याक हुनुभएको छ होइन पछिल्लो समय। अनि एकदमै के लाग्छ तपाईँलाई फन्नी चिज के लाग्छ निरुता दिदीको?
फनी चिज, फनी खालको चिज चाहिँ त्यस्तो छैन, तर ऊ पनि जस्तो फनी चाहिँ होइन, तर राम्रो चिज चाहिँ के भने अब पर्दामा सधैँ रोइरह मान्छेहरूलाई मान्छे ऊ होइन, तर पर्सनल लाइफमा चाहिँ ऊ एकदमै खुल्ला दिमाग के अरे दिलको अनि हाँस्ने खालको, हाँसिरहने हाँसिलो आर्टिस्ट हो, त्यति चाहिँ मलाई थाहा छ। राम्रो ट्यालेन्ट आर्टिस्ट हो, हाँसिरहने। तर त्यो बाहेक अब उसको त्यस्तो फनी चाहिँ अलिअलि हँसी मजाक त हुन्थ्यो, सानोतिनो कुराहरू त्यति याद आउँदैन, आएको पनि छैन मलाई त्यति।
तर उहाँलाई थाहा छ एकदमै डल्ले खोर्सानी मनपर्छ भन्ने कुरा तपाईँलाई?
हो, उसलाई ऊ पिरो, अब दार्जिलिङ मेन त दार्जिलिङ सिक्किमको हुनेहरू होइन, त्यही भएर चाहिँ अब डल्ले खोर्सानी चाहिँ मनपर्ने धेरै हो, मलाई पनि मनपर्छ, तर उसलाई चाहिँ अनलिमिटेडै मनपर्छ,
ओके, त्यही भन्नुभएको थियो अस्ति नै कुराकानी हुँदा। त्यस्तै जलसाजीको के छ, के लाग्छ तपाईँलाई?
एकदम मनपर्छ उसलाई, त्यो चाहिँ मलाई थाहा छ।
उहाँ त मलाई लाग्छ फिल्ममा पनि त्यही खालको अलिकति चुलबुले क्यारेक्टर गर्नुभयो उहाँले होइन? बाहिर चाहिँ behind the scene as a friend तपाईँहरूमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
एज ए फ्रेन्ड जलसँग पनि एज ए फ्रेन्ड म एकदम राम्रो रिलेसन थियो र छ पनि, अहिले पनि मेरो कुरा भइरहेको छ जलसँग चाहिँ। निरुतासँग कुरा नभएको धेरै भयो, कुरा भएको छैन, तर जलसँग चाहिँ मेरो कुरा भइरहेको छ। उसँग चाहिँ कुरा भएको छ, के गरिरहेको छ बिपना, के छ छोरी त मेरो यस्तो राम्री छ भनेर भन्छ, अनि तिम्रो छोरा कस्तो राम्रो छ भनिरहेको छ होइन। अनि अब कस्तो हिरो छोरा, कस्तो राम्रो छोरा भनिरहेको छ उसले जहिले पनि मलाई फोन गरेर पनि। अनि
सम्झिने बन्ने हो कि क्या हो?
अब फ्युचर थाहा छैन, सम्झिने अलरेडी सारङ्गा श्रेष्ठ को छोरी कुसु मेरो छोरा देख्यो कि ममा गर्लफ्रेन्ड देख्न मेरा भनेर भन्छ। अब त्यो फ्युचरको चिजहरू अब बच्चाहरूलाई कहाँ के होइन हुनुहोस्।
ओके, अब भनिसके पछाडि तपाईँले एकदम वेल प्लान गर्नुभएको छ कि छैन? जस्तो फिल्म प्रडक्सन अघि नै सर्टकटमा कुराकानी भयो, अलिकति ठन्डा दिमागले सोच्दाखेरि पछिल्लो समय फिल्म मार्केट एकदमै फरक भइसकेको छ होइन?
अब इन्डस्ट्रीमा चाहिँ एकदम सरप्राइज प्याकेज बनेर आउँछु इन्डस्ट्रीको लागि, म सोचिरहेको छु, let's see surprise.
भनेपछि दर्शकहरूले शुभचिन्तकहरूले सरप्राइज पाउनुहुन्छ बिपना थापाबाट।
अब सोचिरहेको छु, अब हेरौँ के हुन्छ। अब बाबु पनि ठुलो भयो, स्कुल पनि अब चाहिँ छोड्न सक्ने स्थितिमा छु। पहिला चाहिँ अब रिस्पोन्सिबिलिटी हुन्छ नि इन्डस्ट्रीमा, म हरेक लाइनमा म सक्सेस भएँ। अब एउटा आमा पनि सक्सेस मदर पनि बन्न चाहन्थेँ एज अ बेबीको लागि, त्यही भएर चाहिँ मैले चाहिँ इन्डस्ट्रीमाबाट टाढा भएको हो। माया मारेको, नखेल्ने, सन्यास लिएको भनेर चाहिँ घोषणा गरेको छैन।
सन्यास चाहिँ लिनु भएको छैन।
नो वे, कहिले पनि कसरी सन्यास लिने? आफ्नो इन्ट्रेस्ट, मलाई मेरो आइडेन्टिटी भनेकै फिल्म इन्डस्ट्री, मलाई माया गर्ने, मैले माया गर्ने, मलाई माया गर्ने भन्दा पनि त्यो आफूले माया गर्ने चिज त कहिले बिर्सिनै सकिँदैन होइन, त्यहाँबाट त सन्यास लिने चान्सै छैन।
त्यही त, यो बिचमा तपाईँले ठ्याक्क बिहे गरिसके पछाडि सन्यास लिन् भन्ने खालको समाचारहरू पनि आइरहेको थिए होइन?
होइन होइन होइन, बिहा गरेपछि समाचार त यस्तो, बिहा गरेर 3 महिनामै डिभोर्स हुन लाग्छ भनेर पनि समाचार पठाएको थिएँ मैले। अब त्यस्तो समाचारहरू त अब गसिपहरू आइरहेको छ फिल्म इन्डस्ट्रीको। अब कतिपय साँचो पनि हुन्छ, कतिपय झुटो पनि हुन्छ।
त्यही त, अब कतिपय विशेष गरी फिल्म लाइनमा लागेका धेरै व्यक्तिहरूको घरमा जोडिएको फेरि टुटेको समाचारहरू हामीले लेख्न पढ्न पाउँछौँ, देखि पनि रहेको हुन्छौँ। तर तपाईँको घर यति धेरै बलियो छ, यति धेरै राम्रो फ्यामिली छ, तपाईँ बेला बेलामा आउनुहुन्छ जानुहुन्छ, एउटा परिवार मजबुत हुनको लागि के कुरा चाहिने रहेछ,
मैले चाहिँ एकदमै राम्रो क्वेसन सोध्नु भयो होइन। एउटा परिवार मजबुत हुनको लागि आइमाईको मात्र पनि हात हुँदैन होइन, आइमाई र लोग्ने मान्छे दुइटैको त्यति नै हात हुन्छ। र लाइफमा सधैँ सुखी खुसी र राम्रोसँग अगाडि बढ्ने हो भने अन्डरस्ट्यान्डिङ, स्ट्रगल, लक र कम्प्रोमाइज हुन जरुरी छ। यो तिनवटा चिज चाहिँ लाइफको सबैभन्दा मेन पार्ट हो। यो चिजलाई कम्प्रोमाइज, अन्डरस्ट्यान्डिङ र स्ट्रगल, लाइफमा स्ट्रगल पनि हुनुपर्छ, कम्प्रोमाइज पनि हुनुपर्छ एक दुसरामा, अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ होइन, दुईजना बिच। त्यो भयो भने मात्र लाइफ चाहिँ अगाडि बढ्न सक्छ र लाइफमा सुख, शान्ति, समृद्धि यो दुइटै चिज चाहिँ हुन्छ भन्ने चाहिँ मैले फिल गरेको अहिलेसम्म। अब हुन्छ, मेरो र डाक्टर साहबको पनि, मेरो हस्बेन्डको पनि आँसुको खुब झगडा हुन्छ, जे हुन्छ तर जे पनि हुन्छ नि।
के विषयमा?
अब लाइफमा कसै भाँडा, चारवटा भाँडा भयो भने घरमा आवाज आइहाल्छ नि होइन। त्यसले गर्दा अब त्यो चिजलाई चाहिँ यस्तो झगडा भन्ने बित्तिकै ए हामी अब एकदम भयङ्कर झगडा हो, घरमा दिदीभाइको झगडा हुँदैन, हुन्छ नि होइन। आमा छोराको घरमा सानो छोरा छ, त्योसँग चाहिँ झगडा भइरहेको छ, सानो सानो कुराहरूमा त्यस्तो हुनु भने त्यस्तो कुराहरूलाई इस्यु बनाएर चाहिँ हामीले चाहिँ लाइफलाई एकदम कोल्याप्स गर्नु चाहिँ हुँदैन होइन। धेरै चिजहरू आउँछ अब लाइफमा। त्यही मैले भने नि, तिन चिजहरूलाई फलो गर्नुभयो भने चाहिँ लाइफमा त्यस्तो जुनसुकै परिस्थितिसँग पनि भिड्न सकिन्छ हामी।
ओके, भनेपछि उहाँले भनेको फर्मुला अप्नायो भने पक्कै पनि हाम्रो घर बलियो हुन्छ, टुट्दैन फुट्दैन।
एकदम यो चाहिँ ध्रुव सत्य हो एकदम। घर, परिवार, पुरा परिवार पनि होइन, एज अ हस्बेन्ड वाइफ मात्र होइन, अन्डरस्ट्यान्डिङ, स्ट्रगल र कम्प्रोमाइज, यो तिनवटा चिज भयो भने चाहिँ लाइफलाई अगाडि बढाउन सकिन्छ। धेरै चिजहरू हामीले हाम्रो एक्सपेक्टेसनभन्दा हाई चिजहरू होलान्, त्यो चिजहरूलाई हामीले कम्प्रोमाइज गर्न सक्यो भने आफै स्मुथ हुन्छ नि लाइफ होइन।
ओके, ठिक छ, एकदमै राम्रो कुराकानी गर्नुभयो, thank you so much. तपाईँको फ्यामिली ब्याकग्राउन्ड अहिले जुन उता बस्नुहुन्छ त्यता पोलिटिक्सको ब्याकग्राउन्ड छ, तपाईँ नेपालमा बसेर पोलिटिक्स गर्ने कि नगर्ने अब?
एक्चुअली पोलिटिक्स चाहिँ अब त्यस्तो पहिलादेखि नै मैले चाहिँ अब माइती मात्र होइन, घर मात्र होइन, माइती पनि मेरो पोलिटिकल ब्याकग्राउन्ड भएको हो होइन। अनि त्यही भएर म सुरुदेखि नै I hate politics and politicians भन्थेँ, मलाई मनै पर्थेन। अब हस्बेन्ड पनि त्यस्तो भयो, घरको फ्यामिलीहरू सबै त्यस्तै, त्यो भएर पनि अब ठिकै छ। पोलिटिक्स पनि एउटा कलाकारले जस्तै समाजमा राम्रो चिज ल्याउनको लागि चाहिँ निभाउने एउटा रोल हो होइन। त्यही भएर अब आफ्नो ऊ हो। मेरो चाहिँ अहिले कुनै त्यस्तो चाहना छैन र इच्छा पनि छैन पोलिटिक्समा आउनलाई। म चाहिँ कलाकार नै भएर बाँचौँ और कलाकारै भएर मर्न पाऊँ, बस।
Thank you so much, thank you so much. Okay, तपाईँको कमब्याकको एकदमै हामी पर्खाइमा छौँ। Thank you so much, समय दिनुभयो, भेटघाट गर्दै गर्नुहोला र नयाँ फिल्मको एकदम राम्रोसँग तयारी गर्नुहोला। अन्त्यमा के भन्नुहुन्छ शुभचिन्तकहरूलाई?
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने फिल्म इन्डस्ट्री हाम्रो इन्डस्ट्री, अब हामी कलाकारहरूलाई हुन त तपाईँहरूले सधैँ माया गरिरहनु भएको छ, सधैँ माया दिइरहनु भएको छ, यसरी नै माया दिनुहोस्, माया गरिराख्नुहोस्। आफू र आफ्नोपन भन्ने चिज चाहिँ कहिले पनि नछोड्नुहोस्। Thank you, नमस्ते।